नेकपा एमालेका नेताहरूले समाजवादको विजयको निम्ति आन्तरिक रूपमा दक्षिणपन्थी प्रवृत्तिलाई परास्त गर्न जरुरी रहेको बताएका छन्। कम्युनिस्ट पार्टीको स्थापना दिवसका अवसरमा एमाले पार्टी कार्यालय च्यासलमा आयोजित कार्यक्रममा नेताहरूले पार्टीलाई नयाँ जीवन प्रदान गर्न र नयाँ ढङ्गले नेपालको कम्युनिष्ट आन्दोलन अगाडि बढाउन सत्ता केन्द्रित र केन्द्रमुखी मानसिकतालाई बदल्नै पर्ने धारणा राखेका हुन्। कार्यक्रममा नेकपा एमालेका उपाध्यक्ष रामबहादुर थापा बादलले आत्मसमीक्षा, रूपान्तरण र एकताबद्ध हुने नयाँ अभियानका लागि सबैले सङ्कल्प गर्नुपर्ने बताए। उनले अहिले नेपालमा समाजवादी आन्दोलनले गम्भीर धक्का खाएको अवस्थामा समाजवादको विजयको निम्ति आन्तरिक रूपमा दक्षिणपन्थी प्रवृत्तिलाई परास्त गर्न जरुरी रहेको उल्लेख गरे। आन्तरिक रूपमा र बाह्य रूपमा दक्षिणपन्थी प्रवृत्तिलाई परास्त गर्न नसकेका कारण अराजकतावादले आफूहरूलाई परास्त गरेको उनले बताए।
आत्मसमीक्षा गर्ने, रूपान्तरित हुने, एकताबद्ध हुने र नयाँ अभियान र नयाँ विजयको निम्ति सङ्कल्प गर्ने आजको दिन पनि हो। कमरेड अध्यक्षले यहाँ यो सन्देश दिनुभएको छ। हामीले प्रण गरौँ, हामीले चाहिँ अहिले जो पराजय भोगेका छौँ त्यसलाई हामी विजयमा बदल्नेछौँ। कमरेडहरू, आज नेपालमा समाजवादी आन्दोलनले गम्भीर धक्का खाएको छ। हामीले किन धक्का खानु पर्यो, हामीले किन एउटा गम्भीर पराजय भोग्नु पर्यो, त्यसको एउटा समीक्षा हामी गर्दैछौँ। नेपालका कम्युनिस्टहरूले हामी गर्दैछौँ। चाहिँ मेरो विचारमा यहाँ पूर्वोक्त कमरेडहरूले पनि भनिसक्नु भएको छ।
त्यस्तै एमालेका अर्का उपाध्यक्ष विष्णु पौडेलले नयाँ ढङ्गले नेपालको कम्युनिष्ट आन्दोलनलाई पुनर्गठित गर्दै राष्ट्रिय राजनीतिको मुख्य शक्तिको भूमिकामा एमालेलाई स्थापित गर्ने बताए। उनले नेपालको कम्युनिष्ट आन्दोलनले सिङ्गो इतिहासमा सबैभन्दा ठुलो धक्का निर्वाचनमा बेहोर्नु परेको धारणा राखे। कुनै पनि प्रयासहरूले पार्टीको आन्तरिक एकतालाई कमजोर बनाउन नसक्ने उनले बताए।
कि वास्तवमा हामीले यो आन्दोलनलाई नयाँ ढङ्गले उठाउनेछौँ, नयाँ ढङ्गले पुनर्गठित गर्नेछौँ र फेरि पनि नेपालको राष्ट्रिय राजनीतिको नेता शक्तिको भूमिकामा नेकपा एमालेलाई स्थापित गर्नेछौँ भन्ने यो विश्वास कमरेडहरूलाई म व्यक्त गर्न चाहन्छु। हामीले हाम्रो पार्टीलाई समग्रतामा सुदृढ तुल्याउनेछौँ, सुगठित तुल्याउनेछौँ र हामी आफू पुनर्गठित हुनेछौँ भन्ने विश्वास पनि म यहाँलाई व्यक्त गर्न चाहन्छु। स्वाभाविक रूपमा एउटा के प्रश्न छ भने यस बिचमा हामीले जुन प्रकारको धक्का खायौँ, जुन प्रकारको असफलता बेहोर्नु पर्यो, यो धक्का र यो असफलता चाने चुने धक्का होइन, चाने चुने असफलता होइन। नेपालको कम्युनिस्ट आन्दोलनले सिङ्गो इतिहासमा सबभन्दा ठुलो धक्का यो निर्वाचनमा बेहोरेको छ। तर हामी यो धक्काबाट शिक्षा लिएर, यो धक्काका अनुभवबाट शिक्षा लिएर हामी अगाडि बढ्न चाहन्छौँ र हाम्रो आन्दोलनलाई नयाँ ढङ्गले उठाउन चाहन्छौँ भन्ने कुरा म यहाँसँग राख्न चाहन्छु।
त्यस्तै एमालेका महासचिव शङ्कर पोखरेलले पार्टीलाई नयाँ जीवन प्रदान गर्न जनताको मत जित्नुपर्ने बताए। एमाले नेतृत्वको सरकारले गरेका राम्रा काम जनताका बीचमा लगेर स्थापित गर्न नसकेका कारण पराजय भोग्नु परेको उनको भनाइ छ।
हाम्रो पार्टीलाई नयाँ जीवन प्रदान गर्ने हो भने, नयाँ ढङ्गले नेपालको कम्युनिस्ट आन्दोलन अगाडि बढाउने हो भने हाम्रो सत्ता केन्द्रित मानसिकतालाई बदल्नै पर्दछ, केन्द्रमुखी मानसिकतालाई बदल्नै पर्दछ र हामीले आफूलाई जनतातिर फर्काउनु पर्दछ, जनताको मन जित्नु पर्दछ, जनतासँगको संवादमा हामी जानु पर्दछ। जुन कुरा हामीले विगतमा भनेका थियौँ, हामीले गर्न नसक्दाको परिणाम हामीले बेहोरेका छौँ। हाम्रा राम्रा कुराहरू पनि, हामीले गरेका राम्रा कामहरू पनि हामीले जनताका बिचमा लगेर स्थापित गर्न किन सकेनौँ त भन्दाखेरि हामी जनताका बिचमा जान छोडेछौँ। त्यस अर्थमा आज हामी पार्टीको पुनर्जागरण र पुनर्गठनको कुरा गरिरहँदा हामी सबैले सङ्कल्प गर्नुपर्दछ, अब हामी केन्द्रतिर होइन जनतातिर फर्कनेछौँ। हामी सबैले सङ्कल्प गर्नुपर्दछ, हामी सत्तामुखी होइन जनतामुखी भएर समाजको परिवर्तनको नेतृत्व गर्नेछौँ। कम्युनिस्ट आन्दोलनको स्थापनाको जे मर्म हो त्यो मर्मलाई हामी नयाँ सिराबाट अगाडि बढाउनेछौँ।
पोखरेलले सत्तामुखी नभई जनतामुखी भएर समाजको परिवर्तनको नेतृत्व गर्ने दावी गरे।